अग्रज र पाका नेताहरूले सल्लाहकारको भूमिका निर्वाह गर्ने, पार्टीमा उहाँहरूको पनि कार्यकारी नै जस्तो भूमिका दिने, प्रचण्डलाई पनि कार्यकारी नै जस्तो दिने, केपी ओलीलाई पनि कार्यकारी नै जस्तो दिने, जो दोस्रो पुस्ता तेस्रो पुस्तासम्म एउटा तालिकै बनाउँदा भयो त। पटक पटक सांसद भएको, पटक पटक मेयर भएको, पटक पटक उपमेयर भएको, पटक पटक वडाध्यक्ष भएको, पटक पटक मन्त्री भएको, राष्ट्रिय सभामा पटक पटक गएको, जिल्ला विकास यो समन्वयमा गएको, पटक पटक पार्टीको नेतृत्वमा पुगेको, संसदीय मोर्चामा पटक पटक पुगेका उहाँहरूले पनि अभियानमा चाहिँ जोडिने, तर युवा पुस्तालाई अगाडि ल्याउनु पर्यो पार्टी नेतृत्वमा। उहाँहरू छहारी भएर बस्ने, सल्लाहकार भएर बस्ने, उहाँहरूका अनुभवलाई, उहाँहरूको समर्पणलाई पनि लिने, ग्रहण गर्ने। तर सिंह पार्टीको नेतृत्व अब क्षमता भएको, लगन भएको, इमान्दार निष्ठा भएको, सोच भएको, विचार भएको, चिन्तन भएका त्यो प्रकारको नेताहरूको छनौट गरेर म फेरि दोहोऱ्याउँछु, त्यो युवा पङ्क्ति छ दुईटै पार्टीमा, अरू पनि पार्टीमा। अब त्यसरी अगाडि बढ्न सके भने अघि मैले फेरि तेस्रो पटक हुन सक्ला, यो विचाराबाट उनीहरू विचारको पार्टीको रूपमा अब हामी आयौँ भनेर बढ्न सक्ने सम्भावना पनि त्यति नै छ। होइन, पुरानै गोल चक्करमा, पुरानै फन्कोमा अझै पनि घुम्ने रहर छ भने बिचरा होइन, मैले कठैबरी फेरि भन्नुपर्छ।